आज यो सरसफाइको श्रमदान अहिले यहाँ भृकुटी चोकमा आइपुग्यो हामी। ए यो त्रिवेणी चोकमा हामी आइसकेका छौँ। आज श्रमदान गरेर त्रिवेणी टोलमा हामी आइसकेका छौँ। अब यहाँबाट हामी अझै अघि बढ्दै भानु चोक र रातोपुल हुँदै हामी फाउन्डर चोकसम्म पुग्ने हाम्रो छ।
यसरी बुवा चाहिँ एउटा आफ्नो 84 वर्ष करिबन 83 पुरा पुगेर 84 लाग्ने बेलामा पनि खटिराख्नु भएको छ र तपाईँहरू पनि आउनुहोस्, खटिनुहोस्। श्रमदान महादान सब श्रमदान नै हाम्रो समाज बनाउने एउटा अभियान हो।
सेवारो बाजे, सेवारो सेवारो।
त्यही भएर हजुर
हजुर बाजे, शुभ नाम?
रामबहादुर हाङखिम राई।
हजुर, यो कुन टोलबाट, कुन कतिवटा नम्बर तपाईँको?
हजुर,
कतिवटा नम्बर?
5 नम्बर भृकुटी चोक।
भृकुटी चोक। ए हजुर,
भृकुटी चोकमा त्यो माडेको रातो छानाको तल्लोपट्टिको त्यो कोठेबारी धेरै भएको मेरो जहान पनि आएको छ।
ए हजुर हजुर हजुर। ए ए गएको हप्तामै आउनुभएको थियो नि होइन?
त्यो कोठे आउने हरियो।
अघिल्लो हप्ता आउनुभएको तपाईँ?
हजुर,
कति दिन भयो तपाईँ आउनुभएको? कतिचोटि भयो?
शङ्खर चोकमा एकखेप गयौँ अनि आजै हो।
हजुर, आज दुईपल्ट भयो।
हजुर
श्रमदानमा आज आइरहँदाखेरि तपाईँ जुन श्रमदान गर्न आउनु भएको छ होइन?
हजुर हजुर।
अनि
अस्ति भृकुटी चोक ए शङ्खर चोकमा हुँदा यसो पानी खाने भने 2000 यसो दियौँ।
हजुर,
अनि आज छैन, हामी मात्रै आयौँ बुढाबुढी।
ए होइन, श्रम गर्नु नै ठुलो कुरा हो नि त। श्रमदान पनि एउटा सहयोगै हो नि त होइन?
हजुर
यहाँ मान्छेले के अरे अब काम गरेर, पैसा सहयोग गरेर, पानी सहयोग गरेर पनि श्रमदान गरिरहेको छ नि त।
हजुर
तपाईँले गर्नुभयो त्यो ठुलो कुरा हो।
हजुर।
तपाईँको यो 84 वर्ष पुग्नुभयो,
84 सम्म चाहिँ लाग्यो, अब 83मै छु अहिले।
अलि 83मा हुनुहुन्छ, अब 84 लाग्नु हुने।
अब माघदेखि चाहिँ 84तिर लाग्छ।
ए अनि यो उमेरमा चाहिँ तपाईँ अनि यसरी किन श्रमदान गर्न आउनुभएको? यो तपाईँको रहरले आउनुभयो कि बाध्यताले आउनुभयो कि कसैले भनेको आधारमा कि आफ्नै मनले कसो?
यो हाम्रो बाटो, हाम्रो देश एकदम खुसी लागेर यत्रो सबै हिँड्दाखेरि कति रहर लाग्छ, खुसी लागेर एकदम यो देखासेखी गरी खानु अरे, अनि के जाति आरिसे मरिजानु अरे भनेर हामी देखासेखी सबैले गर्दैछौँ।
हजुर हजुर हजुर
र त्यतिको लागि रहर लागेर आएको म।
हजुर, आफ्नै आफ्नै मन ज्ञानले आउनुभयो।
हजुर, आफ्नो खुसीले खुसीले।
ए आफ्नो खुसीले आउनुभयो। अनि यो श्रम गर्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई मनमा आयो त? यो कसरी प्रेरणा पाउनुभयो?
त्यहाँ एकजना भाइ हुनुहुन्छ हाम्रो छिमेकमा, उसले आज यहाँ हुँदैछ अङ्कल, आज यहाँ हुँदैछ, तपाईँहरू टाढोमा नजानु, नजिक नजिकमा हाम्रै बाटोमा चाहिँ आउनु भनेर भन्नुभयो।
हजुर, ए ए
अनि आएको हामी दुई खेप हुँदैछ हामी आउँदै गरेको।
हजुर हजुर,
पर त्यो शङ्कर चोकमा एकखेप गयौँ त्यो नमुनातिर।
हजुर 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 हजुर। तपाईँ आइदिनु भनेको त नि अहिलेका युवाहरूलाई चाहिँ एउटा शिक्षा हो, शिक्षा हो।
हजुर
ओहो उहाँ त आउनुभयो, हामी किन नआउने भने एउटा जुन राम्रो तपाईँ आएर केही गर्नु पर्दैन, तपाईँ उभिदिनु भयो भने ठुलो सहयोग हुन्छ यहाँ होइन? सबैलाई एउटा राम्रो ज्ञान बढ्छ, बुद्धि विवेक बढ्छ। तपाईँ आइदिनु भयो होइन?
हजुर,
अब 84 वर्ष पुगिसक्नु भएको बाद आउनुभयो भने हामी किन नगर्ने भने एउटा युवालाई नयाँ जोस उमङ्ग आउँछ कि तपाईँ आइदिनु भयो भने तपाईँले केही गर्नु पर्दैन, आइदिनु भयो, उभिनु भयो, बोलिदिनु भयो भने भइगयो, त्यो पनि सहयोग हो होइन?
हजुर, जोस बढाऊ। हजुर
र अहिले तपाईँलाई सोध्न चाहेँ मैले, अब तपाईँ पहिलेको जमाना, तपाईँको उमेर वयसको जमाना र अहिलेको जमानामा त धेरै फरक छ।
त्यो त कता हो कता कहाँ हो कहाँ, आफ्नो बाबु बाजेले त गाडी देख्नु पाएन, यस्तो बाटो त देख्नै पाएन।
पाएन। हजुर हजुर हजुर
हिलो गादोमा खाली खुट्टा हिँडेर जीवन बित्यो।
हजुर हजुर,
हामी त, मैले त त्यो समय पनि भेटाएँ, अब यो समय पनि भेटाएँ, आजै बाँचेँ भने अर्को समय पनि भेट्छु होला जस्तो लाग्दैछ।
भेटाउनु हजुर, भेटाउँछ।
हजुर हजुर हजुर
बाँचिन्छ नि, बाँचिन्छ नि। मान्छेको आयु 100 वर्ष हो भर्खर 84 पुग्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि त्यो तपाईँहरूको पालामा चाहिँ यो श्रमदान भन्ने कुरा थियो कि थिएन?
बाटो खन्नु चाहिँ थियो, गाउँको समाजले यसो बुढापाकाले उर्दी गर्थ्यो।
हजुर हजुर
अनि उर्दी गरेपछि यो टोलको एउटा बुढा कराउँथ्यो, गाउँमा कराउँदै आउँथ्यो, अर्को टोलको अर्कै बुढा कराउनु आउँथ्यो, आज फलाना ठाउँबाट फलाना ठाउँमा बाटो खन्ने भनेर कुरो गर्थ्यो।
हजुर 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 हजुर
लु त्यसो भए मेरो दिदीहरू मेरो बहिनीहरूले पैकारी जाँड पकाउँथ्यो। अनि पैकारी जाँड पकाएपछि लु दुई तिन बहिनीले गाउँको हलुङ्गेको गाग्री सिल्टीहरू भेलाएर अनि लाने, कोहीले मकै भुट्ने एक बोरा, कोहीले एक मन जति आलु चना काट्ने तरकारी बनाउने दुनामा सेएर त्यो खाजा बाँड्ने चलन थियो हाम्रो पाथर नाम्लुवा भन्ने गाउँमा।
हजुर हजुर ए हजुर ए हजुर हजुर
अनि त्यसरी गाउँमा निकाल्थ्यो चेलीबेटीले।
ए
अनि यसरी बाटो खन्नेलाई पनि भुँडी नपाई जाँड खानु पाउने, कोही कोहीले सुथुनी ल्याउँथ्यो, कोहीले आलु उसिनेर ल्याउँथ्यो, कोहीले के के ल्याउँथ्यो, जाँड ल्याउँथ्यो।
हजुर ए
अनि त्यस्तै चलन हाम्रो गाउँमा पनि थियो पहिला पहिला म सानो हुँदा।
ए पहिला थियो सानो हुँदा।
अनि कोहीले डोकोमा आलु चनाको टोपरी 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 भरि भरि लाएर बाहिरबाट सिएर अनि कोहीले लाठेले बोक्थ्यो, कोही केटीहरू आफ्नो बहिनी भेलिएर अनि त्यो बाटो खन्ने ठाउँमा पहाडमा त धेरै हुँदैन, यति हुँदैन, अलिक कमी कमी हुन्छ।
ए हजुर हजुर
अनि जाँड बाँड्ने, कोही मकै बाँड्ने, कोही आलु चना बाँड्ने, त्यस्तै चलन थियो।
ए सबैले आफ्नो तरिकाबाट सहयोग गर्थे।
हजुर हजुर।
ए हजुर हजुर हजुर
म चाहिँ सानो थिएँ अलिक, अनि मसिनो कोदालो यत्रो बोकेर यसो हल्लिनु त हो नि, कति खन्नु त थिएन, कति माटो फ्याँक्नु त थिएन, तर यसो हल्लियो त्यतिकै अनि दिन काट्ने
ए हो त। ए ए ए अनि भनेपछि यो श्रमदान भन्ने कुरो अहिले मात्रै पनि पहिले पनि थियो।
थियो।
ए अँ
त्यो बाटो खन्नेले धर्मशाल बाटो खन्नेलाई जाँड पानी के दियो भने ठुलो धर्म पाइन्छ भनेर बुढापाकाले भन्थ्यो।
अँ ए हजुर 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 हजुर
अनि चेलीबेटीहरू हुरुक्कै अनि पैकारी जाँडहरू के केहरू पकाउँथ्यो, त्यो छानेर अनि बाँडिदिन्थ्यो।
हजुर ए
धर्म भन्ने ठुलो पुण्य अरे भनेर सुनेको भरमा अनि त्यसो गर्थ्यो।
हजुर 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 हजुर। अनि नि बा, यो जुन अहिले जुन धरानका मेयर हर्क साम्पाङज्यू चाहिँ अहिलेको जमानाको अहिलेको समयको श्रमपिता भनिन्छ, यो श्रमपिता भनिन्छ उहाँलाई।
हजुर हजुर हजुर।
उहाँ श्रमपिता मान्नुहुन्छ कि यो श्रम पहिल्यै थियो भन्नुहुन्छ? यो तपाईँ यसमा के भन्नुहुन्छ? हर्क साम्पाङलाई श्रमपिता मान्नुहुन्छ?
अब उहाँलाई एकदम मान्नुपर्छ नि। अब अहिले नयाँ जमानाको अब त्यो मेयर हर्क साम्पाङ भन्यो भने त मेरो माउली पर्छ कि के पर्छ, मेरो पनि साङपाङ हो मेरो माउली।
जमानाको तपाईँ साम्पाङ हो? हजुर ए हजुर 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 हजुर
अनि अब ऊ त अलिक भर्खरकै हजुरहरूकै उमेरको होला होइन। अनि पहिलाको जमाना उसलाई अलिअलि थाहा होला कि छैन कि, तर म पहिला पनि थियो।
अँ अँ अँ
अहिलेको त झन् खुसी एकदम, यस्तो राम्रो यस्तो गर्ने एकदम खुसी लाग्छ।
अँ
त्यो त्यस्तो गर्ने मान्छे अहिले हतपत भेटिँदैन।
हजुर
त्यही त आरिसे मरिजानु देखासेखी गरी खानु जस्तो, उसको देखासेखीमा त लाग्नै पर्यो।
लाग्नुपर्छ।
अनि अब हाम्रो नगरपालिका दमकले पनि गरिराखेकै हुनुहुन्थ्यो, तर र पनि अझै सुनमा सुगन्धी अझै थप हुँदैछ, कति राम्रो हुँदैछ यसरी सबै समूहमा यसरी एकदम खुसी लाग्छ, एकदम रमाइलो लाग्छ
हजुर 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 हजुर। जे होस् तपाईँ हर्क साम्पाङलाई यो देशको श्रमपिता मान्न तयार हुनुहुन्छ।
एकदम त।
यहाँ कतिपय राजनीतिक दलका व्यक्तित्वहरूले के भन्छन् भने हर्क साम्पाङले श्रमपिता भनिँदैन, किन श्रम पहिले पनि गरेको, हामीले श्रमलाई उनीहरूले सुरु मात्रै गरेको हो, श्रम त हामीले जमानैदेखि गर्दै आएको हो भन्छन् नि।
हजुर हजुर हजुर।
कतिपय राजनीतिक व्यक्तित्वहरू चाहिँ उहाँलाई श्रमपिता मान्न तयार छैनन्। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
छैन उनीहरू कोही त्यसरी त्यसमा लाग्ने छैन, यो के गरेको यस्तो यस्तो ढुङ्गे नाथे भन्नेहरू त्यतातिर एक छेउ पनि मेरो मन छैन।
छन् त्यो कति कति डाहा गर्छन् नि, आरिसा गर्छन् नि।
डाहा गर्ने, त्यो आरिस गर्ने, आरिसे
ए
उहाँहरूले सहयोग गर्नु त गर्नुभयो, तर सङ्गठित रूपमा गर्नु भएन।
मरि गइन्छ।
यसो सामाजिक रूपमा भेला भएर
हजुर, आरिसे मरि गइन्छ,
हजुर हजुर
गर्दाखेरि चाहिँ
देखासेखी गरी खाइन्छ भन्छ।
गरी खाइन्छ।
सामूहिक रूपमा गर्नु भएन, त्यति मात्रै हो।
हजुर, देखासेखीतिरै लाग्नुपर्छ।
नगर्नु भएको होइन, उहाँहरूले त बहुत गर्नुभएको छ।
एकदम गरेको
हजुर हजुर
अनि उहाँहरूको जुन सिपहरू सबै लोप हुन लागेको थियो, बेल्चा के हो, खुकुरी के हो, केही
गर्नुभएको।
हजुर हजुर अँ हजुर
बुझ्न सक्दैन थिएन होइन। अब यो चाहिँ हाम्रो सुरुवात भयो। अब पिँढीहरूले थाहा हुन्छ कि
म त अलिक कान पनि सुन्दिनँ र अनि अप्ठ्यारो छु।
ए अँ हजुर हजुर म
के हो बेल्चा, के हो मदानी, यस्ता कुराहरू सबै थाहा हुन्छ। अब
त्यही त।
हजुर
व्यवहारिक रूपमा हामीले उतार्यौँ, अव्यवहारिक भइसकेको थियो क्या हाम्रो रीति छैन।
हजुर हजुर।
अब चाहिँ व्यवहारिक रूपमा हामीले प्रस्तुत गर्दैछौँ। हामी यो सङ्गठित रूपमा भएर बुढाबुढीहरू यसरी अगाडि बढेर अब मिडियाबाट भए पनि जेबाट भए पनि उहाँहरूले यो अहिले सञ्चार माध्यमबाट उहाँहरूले सिक्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ।
हजुर हजुर हजुर।
कहीँ पढ्दै गरेको भए पनि विदेशमा पढाउनु भएको भए पनि उहाँहरूले हेरेर पनि सिक्नुहुन्छ।
तपाईँको शुभ नाम?
हजुर, मेरो शुभ नाम उषा कला राई।
हजुर हजुर। ए, यो श्रमदानमा आउनुभयो कति भयो त हजुर?
म भएको सातौँदेखि सातौँ हप्ता भयो।
सातौँ हप्ता भइसक्यो।
एकछिन चाहिँ घुमेरै मात्रै म साह्रै रहर लागेर आएको थिएँ।
ए हजुर।
कन्ट्याक्ट दिन थिएँ, घुमेरै दमक बजारभरि एरिया घुमेँ। बसुवा ट्राफिकलाई पनि सोधेँ कहाँ हो यो श्रमदान हुँदैछ भनेर, उहाँहरूले पनि थाहा छैन भन्नुभयो।
ए
फर्केर घर गएँ, 8 बजीतिर पुगेँ। बिहान 5 बजी निस्केको,
ए भनेर तपाईँले खोज्दै खोज्दै आउनुभयो, कहाँ श्रम भइरहेछ।
खोज्दै खोज्दै हजुर। अनि 8औँबाट सुरु भयो, 9, 10औँ, 11औँ, आज 12औँ, 4 दिन।
12औँ आज 4।
हजुर, मेरो पसल छ आज।
हजुर
बाउको मुख हेर्ने दिन अब मेरो पसलमा व्यापार हुन्छ, तर पैसा त केही होइन, म एकछिन त आउँछु भनेर आएको घर गएँ।
आउँछ। होइन, यो अहिलेको जुन यो शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ नि त।
श्रमबार पनि र यो हाम्रो एउटा के भन्छ उत्सव जस्तो के, पहिला हाम्रो साखिया नाच उत्सव हुन्थ्यो, दसैँ उत्सव हुन्थ्यो, त्यस्तै उत्सव, त्योभन्दा बढी मलाई उत्सव चाहिँ यहाँ लागेको छ।
उत्सव जस्तो। हजुर हजुर, उत्सव।
एकदमै उत्साहित भएर आइन्छ, त्यो जोस आफ्नो उमङ्ग हुन्छ, उमङ्ग आउँछ के कहाँबाट त्यो जोस जाँगर चाहिँ बढेर आउँछ।
हो हजुर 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 हजुर। यो त्यो कहाँबाट आयो त तपाईँको यो जुन श्रमदान गर्ने जुन तपाईँको यो छ नि, कहाँबाट आयो? कसैबाट प्रेरणा पाउनुभयो कि आफै मन ज्ञानले आयो?
यो मेरो मनभित्र एउटा मुख्य पहिलादेखि श्रम गर्न मन पराउने हो, धेरै नै मन पराउने होइन, गरी नै राख्ने।
मन पराउनुहुन्थ्यो।
म यस्तो समयहरूलाई चाहिँ सधैँ सदुपयोग गर्थेँ। अब यहाँ चाहिँ यसरी सामूहिक रूपमा गर्दा त एकदम मलाई राम्रो लागेको छ, धेरै नै खुसी छु म,
हजुर। यो हर्क साम्पाङको श्रम अभियानमा तपाईँ जोडिनु भएको छ होइन?
धेरै धेरै।
हजुर। यो स्वतन्त्र नागरिक समाज दमकको आज 12औँ हप्ता आइपुग्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो त?
मैले त धेरै यहाँनिर सङ्गठित रूपमा धेरै एकदेखि दुई, दुईदेखि दुई गुणात्मक हिसाब किताबले मान्छेहरू आउनुभएको छ होइन, धेरै उत्साहित हुनुहुन्छ।
हजुर
अहिले पनि उहाँहरूलाई कहाँ छ के छ थाहा छैन। अझै पनि यो एकदम व्यापक रूपमा यो प्रचार प्रसार भएर उहाँहरूलाई यो ठाउँ भन्ने नै थाहा हुँदैन क्या। धेरैले मलाई सोध्थे।
हजुर हजुर।
आज पनि एकजना 65 वर्षको दाइ आउनुभयो, मलाई 5 बजी राति उहाँले फोन गर्नुभएको थियो कहाँ हो भनेर, अनि उहाँलाई मैले फोनबाट चाहिँ यहाँ देखाएर उहाँ आइसक्नु भएको छ।
ए हजुर। ए ए यो तपाईँ यहाँको सामाजिक सञ्जालमा जोडिनु पऱ्यो के? उहाँहरूको यो मिका धोदोलालजीको सामाजिक सञ्जाल छ, त्यसमा जोडिनु भयो भने तपाईँको यो स्वतन्त्र नागरिक समाज भनेर एउटा पेज छ, त्यसमा जोडिनु होला।
हजुर हजुर हजुर।
त्यसमा सबै कुरा थाहा हुन्छ, आज कहाँ गरिने कहाँ गरिने भनेको थाहा हुन्छ।
ए त्यो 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 चाहिँ म
उहाँसँग जोडिनु होला कि। तपाईँ युट्युबमा गएर नि, यो तपाईँले चाहिँ युट्युबमा गएर स्वतन्त्र नागरिक समाजमा जानुहोस्, त्यसमा लाइक गर्नुहोस्, त्यसमा त्यो तपाईँ जोइन हुनु होला।
हजुर, स्वतन्त्र नागरिक समाज। हजुर हजुर
त्यसमा सबै कुरा जानकारी त्यहाँ आउँछ क्या, प्रत्येक हप्ताको जानकारी त्यहाँ आउँछ।
हजुर। ए हजुर, योबाट चाहिँ यो यहाँ आउँछ भने नि कतिपयलाई थाहा छैन होइन।
त्यो
अब धेरैजना त अब त्यस्तो मिडियातिर यस्तोतिर ख्यालै गर्नुहुन्न, काममा मात्रै जोड दिनुभएको हुन्छ, कतिपयलाई थाहा हुँदैन क्या।
हजुर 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 हजुर
अब त्यसरी यसरी चाहिँ स्वतन्त्र नागरिकबाट सर्च गरेर खोज्दाखेरि हुन्छ युट्युबमा होइन।
ए हजुर हजुर हजुर।
अब मेरो थ्रोबाट पनि लगभग 8जना आइसक्नुभयो होइन।
ए हजुर हजुर।
मैले नै अब कन्ट्याक्ट गरेर एक दुईजनाले त के भन्नुभयो भने म त दबाई खाने हो, दबाई म त खाने मान्छे त काम गर्नु सक्दिनँ भन्नुभयो।
ए साथीहरू ल्याउँदै हुनुहुन्छ।
तर म पनि दबाई खाने हो, सधैँ भात खाएर खाने, आज खाजा खाएर आएको छु, बिहानै खाजा खाइवरी कममा खाजा खाएर दबाई खाएर आएको छु।
हजुर।
दबाई खाने मान्छेहरू यहाँ आउनु भने झन् स्वस्थ हुनुहुन्छ, झन् उहाँहरूको त्यो रोगलाई पचाउने इनर्जीहरू बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
सस्तो हुन्छ। तपाईँको शारीरिक मानसिक दुवै स्वास्थ्य हुन्छ यहाँ, किनभने यहाँ तपाईँको काम भन्नाले त्यस्तो हार्ड वर्किङ यहाँ गर्नु पर्दैन।
अस्वस्थ छु अस्वस्थ छु किनभने म पनि रोगी नै छु कि
यहाँ भनेको त आफ्नो आफ्नो शरीरले सक्दो मात्रै गर्ने हो।
पर्दैन, आफ्नो खुसीले गर्ने हो, सक्दो गर्ने हो, नसक्दाखेरि फर्केर जाँदा पनि हुन्छ, 7 बजीतिर आउँदा पनि हुन्छ, आफ्नो खुसी हो के होइन।
यहाँ तपाईँको त्यस्तो गर्नै पर्छ भन्ने छैन, आएर काम सकिन्जेल गर्ने हो, नभए नाच्ने हो, गाउने हो। यहाँको विशेषता भनेको नाच्दै गाउँदै काम गर्ने हो होइन?
विशेषता भनेको नाच्दै गाउँदै एकदम कति रमाइलो।
हो, त्यसले गर्दाखेरि मानसिक स्वास्थ्य राम्रो हुन्छ।
घरमा काम गर्नु र यहाँ काम गर्नुमा यो भनेको चाहिँ धेरै राम्रो, किनभने धेरै नै खुसी भइन्छ।
हजुर, धेरै फरक छ। हजुर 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 हजुर।
घरमा काम गर्दाखेरि पनि आफ्नो खुसी हो, तर त्योभन्दा यहाँ खुसी, यहाँ भनेको चाहिँ धेरै राम्रो हो।
ए ल ल, हजुरलाई धेरै धेरै धन्यवाद, सबै कुरा भनिदिनु भयो।
अब एकजना मेरो एकजना बहिनी आउँदै हुनुहुन्छ, आज बुवाको मुख हेर्ने भएर नआउनु भएको, म उहाँ खबर पुऱ्याइदिन आउँदैछ भनेर कौशिला राई आउँदै हुनुहुन्छ अर्को हप्तादेखि आउँदै हुनुहुन्छ।
हजुर ल ल ए ल, आउँदै हुनुहुन्छ, ल उहाँलाई स्वागत छ।
ल ल हजुर, धन्यवाद।
ल, धेरै धन्यवाद तपाईँ हजुरलाई। ल, श्रम भनेको यस्तो एउटा शक्ति हो। यो श्रमले श्रमले घर बन्छ, समाज बन्छ, देश बन्छ र राष्ट्र बन्छ र यो श्रमले विश्व बन्छ। आज त्यसको उदाहरण रूपमा यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम तन मनले लाग्नु भएको छ। अब श्रमबाटै देश बनाउने भनेको उहाँहरूको यो प्रणसहित हर क्षेत्रका, हरेक राजनीतिक पार्टीका, हरेक धर्मका, हरेक जातका सम्पूर्ण 4 जात 36 वर्णको फुलबारी नेपालमा 4 जात 36 वर्णकै सम्पूर्ण जातित्वहरू यहाँ आएर महानुभावहरू काम गर्दै हुनुहुन्छ। यो अति नै राम्रो एउटा उदाहरण कार्य हो। नमस्ते।
हाम्रा श्रमदाता दिनेश तुम्बालाई पनि म देख्दैछु, धन्यवाद आइदिनु भयो।
हजुर नमस्कार।
नमस्कार।
अब लौठी टेकेर भए पनि तपाईँ श्रममा आउनु भएको छ
होइन, यो अनुहार देखाउनु मात्रै।
हो होइन? तपाईँहरू जस्तो व्यक्तित्वहरू यसो आएर उभिनु भयो मात्रै धेरै हामीलाई सहानुभूति मिल्छ र हामीलाई हौसला बढ्छ होइन? तपाईँ एकछिन मास्क खोलिदिनु त एकछिन। हजुर, तपाईँको शुभ नाम?
शिवकुमार राई हौ, शिवकुमार राई दमक।
हजुर, शिवकुमार राई, दमक 1 बाट। ए अनि अब झाडु बोकेर एक हातमा लट्ठी छ होइन उहाँको, अर्को हातमा झाडु छ।
मलाई त उहाँ एकजना भाइले लौ समय दिनुहोस् है, अरूले नदिनुहोस् भनेर यो
ए हजुर हजुर, र पनि आफूले आफूले सक्दो यसो गर्नुहुन्छ होइन?
हजुर।
तपाईँको यो नै ठुलो, तपाईँको मन नै ठुलो, तपाईँको भावना ठुलो भयो।
अर्को पालि चाहिँ तान्ने चिज लिएर आउनु पऱ्यो भनेर अहिले त त्यो
ए ए ए ए ए हजुर हजुर।
अनि अब आउँदा चाहिँ अर्को तान्ने ट्रली लिएर आउनु पऱ्यो भनेको छु।
ए तपाईँको आज पहिलो हो?
हजुर।
ए अब चाहिँ तपाईँ लगातार आउनुहुन्छ। ए अनि यो श्रममा जानुपर्छ भन्ने तपाईँलाई कसरी आयो त?
अब यो त अब हामीले हेरिरहेको थियौँ एउटा नमुना धरानमा, धरानपछि अब यहाँ तनहुँ, काठमाडौँ, इलामतिर पनि गइरहेछ भने आफ्नो गाउँ आफै बनाऊ, आफ्नो होइन, त्यहीले गर्दाखेरि सबैजना आउँछन् भने हामी किन नआउँ?
हजुर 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 नआउने होइन? हजुर, यो भनेको एउटा देशको एउटा इँटा थप्ने काम हो, देशको एउटा काम। हामीले आफ्नो काम त जन्मैदेखि गर्दै आएको, तर देशको लागि त हामीले गरेको थिएनौँ नि।
आफ्नो काम त गरिरहेको छ।
तर आजदेखि देशको लागि गर्ने एउटा हामीले शुभ मौका पाएका छौँ होइन? त्यसमा तपाईँ सामेल हुनुभयो।
हस्, धन्यवाद।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल धन्यवाद। यहाँ फुस्केको लगलाई पनि लगाउने काम भइरहेछ। श्रमदाताज्यूहरूबाट यो भत्किएको फुस्केको लगलाई लगाउँदै हुनुहुन्छ। बालुवा लगाएर भए पनि यसलाई टेम्पोररी गर्दै हुनुहुन्छ।
हो नि त, यहाँ सलिलोको भाँचिँदा त अब समस्या त ठिकैको त ठिकै छ घरमा होइन। अब यतिकै मोबाइल दिएर हिँडिरहेको क्या।